कामबाट घर फर्कने बित्तिकै मेरा बच्चाहरू मलाई ढोकामै लिन जान्छन्। बेलुका सँगै सुतेको बाबा बिहान उठ्दाखेरि नदेखेका उनीहरूले एकैचोटि बेलुका देख्दा ज्यादै खुसी हुन्छन्। अनि केही समय म बच्चाहरूसँगै रमाउँछु, बच्चाहरूसँगै खेल्छु। अनि उता भने मेरी श्रीमतीले बेलुका खानको लागि खानेकुराहरू सबै तयार गरिसकेकी हुन्छिन्। अनि मलाई दिउँसै भनेकी हुन्छिन्, आज ढेँडो खाउँ न है। अनि मैले हुन्छ भन्छु र म कपडा चेन्ज गरेर आएर ढेँडो पकाउनको लागि तयार हुन्छु। मैले भने ढेँडो पकाउँदा सबैभन्दा पहिला भाँडो तताएर त्यसमा घिउ राखेर अनि पिठोलाई मजाले भुटेर पिठो पाकेपछि त्यहाँ पानी हालेर अनि मात्रै मस्काउने काम गर्छु। यसरी ढेँडो पकाउँदा ढेँडो भने छिट्टै पाक्छ अनि बिच बिचमा डल्ला फोकाहरू पनि आउँदैन। यसरी पकाउँदा समयको पनि बचत हुन्छ र ढेँडो पनि छिट्टै राम्रैसँग पाक्ने गर्छ। यसरी मजाले पानी हालेर मिलाई मिलाई चलाएर यसरी मस्काएपछि ढेँडो भने मजाले पाक्छ। दिनभरि काममा थाकेर आए पनि घरमा आएपछि यो माहौल बन्दा भने मनमा आनन्द आउँछ। यो माहौलले सबै दुःख पीडा बिर्साइदिन्छ। र यसरी हामीले ढेँडो तयार गरिसकेपछि खानको लागि तयारी गर्छौँ। एकापट्टि बुढा अनि एकापट्टि बुढी बसेर मिठो गरी खान्छौँ। सँगै नानीले पनि आएर म पनि खान्छु बाबा भन्छ अनि थोरै थोरै उसले पनि दहीमा चोपेर खान्छ। यसरी मिठो गरी खाना खाइसकेपछि मैले श्रीमतीलाई तिमी नानीलाई पढाउन है, म चाहिँ भाँडा माझ्छु। अनि उनले त्यसै गर्छिन्। उनी भने नानीलाई नेपाली क ख सिकाउन जान्छिन्। नानीलाई यसरी पढाउँदै गर्दा बाबु भने उता जुस खाएर एक्लै रमाइरहेको हुन्छ। यता म भने भाँडा माझिरहेकै हुन्छु। नानी बाबुको स्कुलबाट फर्केका चम्चा प्लेटहरू पनि सबै माझिरहेको हुन्छु। उता मम्मीले भने अब नानीलाई फेरि लेखाउन सुरु गर्छिन्। यसरी दुःख सुख गर्दै मेरो सानो परिवारमा खुसी ल्याउने प्रयास गरेको छु। यो भिडियो हेरेर पनि तपाईहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। भिडियोमा धेरै कमेन्टहरू आएको छ, सबैको रिप्लाई गर्न नभ्याउला, तर पनि तपाईहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद अनि नमस्कार।